आफूभन्दा जुनियर न्यायाधीश सर्वोच्चको प्रधान न्यायाधीशमा नियुक्त भएपछि असन्तुष्ट बन्दै सर्वोच्च अदालतकी वरिष्ठतम न्यायाधीश सपना प्रधान मल्ल 20 दिन बिदामा बसेकी छन्। नयाँ प्रधान न्यायाधीशका रूपमा डाक्टर मनोज कुमार शर्मा नियुक्त भएपछि मल्ल बिदामा गएको खबरले न्याय क्षेत्रमै नयाँ चर्चा सुरु भएको छ। सर्वोच्च अदालतका प्रवक्ता अर्जुन कोइरालाका अनुसार मल्लले औपचारिक रूपमा 20 दिनको बिदा लिएकी हुन्। यसअघि तत्कालीन प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत अवकाश भएपछि वरिष्ठताका आधारमा सपना मल्लले कायम मुकायम प्रधान न्यायाधीशको जिम्मेवारी सम्हाल्दै आएकी थिइन्। तर संवैधानिक परिषदले आफूभन्दा जुनियर डाक्टर शर्मालाई प्रधान न्यायाधीशमा सिफारिस गरेपछि उनी असन्तुष्ट रहेको चर्चा चलेको थियो। मंगलबार संसदले सुनवाई पूरा गरेर डाक्टर शर्माले शपथसहित पदभार ग्रहण गरिसकेका छन्। तर उनको शपथ ग्रहण समारोहमा सपना मल्ल अनुपस्थित रहनुले सर्वोच्चभित्रको असन्तुष्टि अझ स्पष्ट भएको विश्लेषण हुन थालेको छ। न्यायपालिकाको सर्वोच्च पदलाई लिएर देखिएको यो घटनाक्रमले अदालतभित्रको आन्तरिक राजनीति र वरिष्ठतामाथिको बहसलाई फेरि तातो बनाएको छ।